विगतमा खास गरी अहिलेसम्मको राजनीतिक अथवा सङ्गठन सञ्चालनका संरचनाहरू हेर्दै आउँदा मञ्चमा बस्ने जान्ने, तल बस्ने जान्दै नजान्ने जस्तो व्यवहार हुन थाल्यो। त्यसैले अब मञ्चमा भन्दा तल बस्ने पनि जान्ने छन् भनेर मञ्चतिर रहने नेताहरूलाई पनि हामीले खास गरी सङ्गठन निर्माणका चरणमा कसरी अगाडि जान सकिन्छ त्यसको एउटा खाका कोरेर अनुशासन कायम गर्दै अगाडि बढ्ने सन्दर्भमा कसरी प्रेस चौतारी नेपाललाई अब्बल बनाउन सकिन्छ र आजको दिनमा सञ्चार क्षेत्रमा देखिएका चुनौती, खास गरी बाँकेका सवालमा पत्रकार महासङ्घको अध्यक्षको भनाइ सुनेपछि मलाई दिक्क लाग्यो। पत्रकार महासङ्घका अध्यक्ष यति धेरै तनावमा हुनुहुन्छ भने हामीले सुधार कहाँबाट गर्ने भन्ने ढङ्गले पनि सोच्नुपर्छ। एउटा विषय अहिले नेपाल पत्रकार महासङ्घको चुनावको वर्ष हो, आगामी वर्ष नेपाल पत्रकार महासङ्घको महाधिवेशन हुँदैछ र यही सन्दर्भमा खास गरी सुर्खेतमा सम्पन्न साधारण सभाले गठन गरेको समिति सदस्यता शुद्धिकरण र नयाँ सदस्यता वितरणमा विगतमा जसरी आफ्ना गाउँका सिँगै वडाका मान्छेलाई रातारात सदस्यता बाँड्ने काम नेपाल पत्रकार महासङ्घमा भयो, अब त्यो काम रोकिनुपर्छ। अब ती गैर पत्रकारलाई पत्रकार महासङ्घको सदस्यताका नाममा राखेर फेरि पनि 24 घन्टा पत्रकारिता गर्ने इमानका साथ पत्रकारितामा लाग्ने व्यक्तिहरूलाई अपमान गर्न पाइँदैन भन्ने जुन आवाज यसको सुरुवात बिन्दु आज पत्रकार महासङ्घले सर्कुलर जारी गरेको छ, तर यसको उठानकर्ता सुरुवात बिन्दु प्रेस चौतारी नेपाल हो। हामीले विभिन्न पेसा व्यवसाय गर्ने, पत्रकारिता गर्दै नगर्ने लगभग 35% सदस्यलाई हामीले चुनाव जित्नका लागि बाँड्यौँ। अब त्यो काम रोकिनुपर्छ भनेर अभियान चालेको हो। त्यसैले धेरै साथीहरू तरङ्गित भएको पाएँ। त्यहाँ राजनीतिक दलमा आबद्ध भए पनि पत्रकारिता गरिरहेको मान्छेको हकमा यो लागू नहुने भन्ने छ त्यो सहमतिमा। र प्रेससँग सङ्गठित सङ्गठनहरू सङ्गठनमा आबद्ध भएको विषयलाई राजनीतिक रूपमा नलिने भन्ने पनि अर्को बुँदा छ। त्यसैले 15 बुँदामध्ये दुईटा बुँदा मात्रै होइन, सबै हेरौँ। र पत्रकार महासङ्घका अध्यक्षलाई म आग्रह गर्न चाहन्छु, तपाईँ दृढताका साथ त्यसलाई कार्यान्वयन गरेर जाने हिम्मत गर्नुहोस्। एक दुईजना प्रेस चौतारी नेपालगञ्ज जान, तर त्यहाँ शिक्षकहरू पनि महासङ्घका सदस्य नबनाउने भन्ने जुन सुर्खेत साधारण सभाको सहमति थियो, साथीहरूले हिसाब किताब गर्नुभयो। झन्डै झन्डै 1600-1700 शिक्षक साथीहरू हुनुहुन्छ देशभरि। नेपाल पत्रकार महासङ्घको सदस्य 400 जति प्रेस चौतारी नेपालमा आबद्ध हुनुहुँदो रहेछ, 1100 जति युनियनमा हुनुहुँदो रहेछ, 200-300 जति सेन्टरमा हुनुहुँदो रहेछ। साथीहरूले हिसाब किताब गरेर शिक्षक भन्ने चाहिँ हटाइदिनु भएछ। त्यसैले शुद्धिकरणको अभियान सुरु भएको छ, राम्रो पाटो हो, तर सुरुमै फेरि खुट्टा कमाउने काम पनि भएको छ। त्यसैले बाँकेमा आएर भन्दा पोषणजीको सदस्यता जान्छ भने दिल्लीको पनि जान्छ, स्वाभाविक हो। पोषणजीको नजाने, पूर्व महासचिव भनेर दिल्ली विषयको जाने हुँदैन। त्यसैले दिल्लीजी र हारुनजीले जे शब्द राख्नुभयो पत्रकार महासङ्घका अध्यक्षले हिम्मत गर्नुभयो भने बाँकेबाट साँच्चै शुद्धिकरण होला। यसतर्फ चाहिँ पत्रकार महासङ्घको ध्यान आकर्षण गर्न चाहन्छु। हामीले भनेका छौँ, यो विगतमा जस्तो अन्तिम समयसम्म सदस्यको लफडा देखाएर निर्वाचन गराउने विषय हामीलाई स्वीकार्य हुने छैन। त्यसकारण त्यसतर्फ सबै महासङ्घमा रहेका, जिल्ला केन्द्रमा रहेका साथीहरूले सोच्नुहुनेछ भन्ने मलाई लागेको छ। एउटा विषय चाहिँ पछिल्लो समय खास गरी पत्रकारितामा ठुलो चुनौती थपिएको छ। त्यो चुनौती नेपाली प्रेसले युट्युबको नाममा सुरु भएको आतङ्क यति चाँडो नेपाली प्रेसमाथि चुनौतीका रूपमा खडा हुन्छ भन्ने सोचेका थिएनौँ हामीले। तर आजको दिनमा जसरी पत्रकार भनेको गलत कुरा मात्रै लेख्ने, नभएका कुरा मात्रै लेख्ने, अर्काको घर बिगारिदिने भनेर परिवार भाष्य निर्माण गर्न खोजिँदैछ। वास्तविक पत्रकारिता जसले गरिरहेका छन् तिनले समाज परिवर्तनकै वकालत गरिरहेका छन्। तर एकात आएका सामाजिक सञ्जालको विकाससँगै जुन ढङ्गले नेपाली प्रेसमा आक्रमण हुन थालेको छ, आज अलिअलि सञ्चार गृह हामी मूलधारका मिडिया भन्ने सम्पादकहरूले बेइमानी गर्नुभयो। अलिअलि राजनीतिक सङ्गठनमा लागेका पत्रकारका सङ्गठन राजनीतिक उपसङ्गठन खोलेका नेताहरूले गर्नुभयो, अलिअलि हामीले गऱ्यौँ। त्यसको असर आज सिङ्गो देशले भोगिरहेको छ। यो एउटा निकै चुनौतीपूर्ण अवस्था हो, किनभने आज जुन ढङ्गले अराजकतालाई प्रोत्साहित दिने काम भइरहेको छ, पछिल्लो समय सामाजिक सद्भाव, इमानका कुरा गर्नेहरू लखेटिनु पर्ने अवस्था छ र खास गरी हाकाहाकी संविधान विरोधी गतिविधि हुँदा राज्य चुप लागेर बसेको छ। पछिल्लो समय हामी सञ्चारकर्मीले भन्नै पर्छ, गण्डकी र लुम्बिनी प्रदेशमा सरकार गठनको आह्वान त्यो संविधान सम्मत होइन। हाम्रो संविधानले परिकल्पना गरे अनुसार, हाम्रो संविधानले गरेका व्यवस्था अनुसार आज यो दुईटा प्रदेशमा सरकार गठनको आह्वान संविधानको जुन धाराबाट पहिलो मुख्यमन्त्री नियुक्त हुनुभयो, फेरि त्यही धारा आफूलाई सर्वपर्दा प्रयोग गरेको कतिपटक गर्ने भन्ने जुन बहस छ त्यो हाकाहाकी संविधान मिच्ने काम भयो। तर चुनावमा जनताको बिचमा जाने निर्णय प्रतिगामी भनेर कुर्नले नेपाल पत्रकार महासङ्घ संविधानमाथि हाकाहाकी, संविधान विरोधी गतिविधि हाकाहाकी संविधान मिच्ने काम त बोलेन। यो हिटलरको बालकको कथा नेपाली प्रेसले सम्झिरहनुपर्छ। आज 2059 साल माघ 19 को घटना कसरी आयो, दाइ शेरबहादुर नै हुनुहुन्थ्यो त्यो व्यवस्था बुझाउने। 2052 सालमा नेपालको अदालतले जे बेइमानी गर्यो त्यसको बाई प्रडक्टको रूपमा माघ 19 आयो। नेपाली जनता र नेपाली प्रेसले ठुलो लडाइँ लडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका हौँ। यो व्यवस्था ल्याउनमा नेपालका राजनीतिक दलभन्दा नेपाली प्रेसको अलिकति पनि तल भूमिका छैन। नेपाली प्रेस लडेको आज मेरा दाई मुख्यमन्त्री हुने भए भनेर पत्रकार महासङ्घका साथीहरू महासङ्घकै सार्वजनिक छविमाथि आँच आउने गरी आफ्ना पार्टीका मान्छे मुख्यमन्त्री नियुक्त भयो भनेर मुख्यमन्त्री जोसुकै नियुक्त हुन्, संविधानको धारा 2 अनुसार मुख्यमन्त्री नियुक्त भएको भने अर्को संविधान अर्को मुख्यमन्त्री धारा 3 अनुसार मात्रै हुन्छ। यो कुरो सत्य बोल्ने आँट्यो। संविधान विरोधी गतिविधि हुँदा जुनसुकै पार्टीले गरून् त्यसका विरुद्ध उभिन सक्नुपर्छ। साथसाथै एउटा विषय छ नेपाली प्रेसले माथि लागेको अर्को आक्षेप, खास गरी प्रविधिको विकास विस्तारसँगै सामाजिक सञ्जालले जुन ढङ्गले फड्को मारेको छ, हामीले पनि त्यसलाई के संसारको त्यस संसारको आफ्नो अपडेट गर्दै जानुपर्छ। कुनै पनि कुरा निपुण हुन हामी पत्रकारितामा लाग्ने मानिसहरूबाट गल्ती नै भएको छैन भन्न सकिन्न, तर पत्रकारितामा लागेका इमानका साथ पत्रकारिता गर्नेहरूभन्दा पत्रकारितामा कमाउन आएकाहरूबाट ठुलो चुनौती थपिएको छ। त्यो कमाउन आएका प्रवृत्ति विरुद्ध निर्मम ढङ्गले नेपाली प्रेस लडाइँ लड्न तयार हुनुपर्छ। यसका लागि सबै सङ्गठनहरू, खास गरी नेपाल पत्रकार महासङ्घ यसका लागि तयार हुनुपर्छ। अहिले त नलुकाइकन भन्नुपर्छ, नेपाल पत्रकार महासङ्घको समितिमा रहेका साथीहरू पत्रकारितालाई मूल व्यवसाय बनाउनु भएको छ। मलाई लाग्दैन 40-50% साथीहरू पत्रकारितालाई मूल पेसा व्यवसाय बनाएका साथीहरू, मैले कुनै एउटा जिल्लामा भनिनँ, सबै मुलुकका 77 जिल्ला सबै शाखा यसो हेर्ने हो भने पत्रकारिता 40% साथीहरू पत्रकारिता बाहेक सबै पेसा व्यवसाय गर्छन्। हामीले शुद्धिकरण त्यसका लागि भनेका हौँ, त्यसका लागि सबै तयार हुनुपर्छ। त्यसैले पत्रकारितामा एउटा सिद्धान्त, खास गरी एउटा भनाइ छ, there is doubt, check out, if another doubt, cut out. शुद्धिकरणको पनि कुरा हामीले त्यही गरेको हो। तपाईँलाई जहाँ शङ्का हुन्छ तथ्य जहाँ छ फेरि शङ्का लागेको आधारमा, खास गरी पत्रकारिताको मास कम्युनिकेसनको त्यो कपी एडिटिङको थ्योरीमा हामीले त्यो पढ्नुपर्छ। शुद्धिकरणको सवालमा के हो, धेरै शङ्का लाग्यो हामीलाई, त्यसैले यो अभियान चालौँ भनेको हौँ। र यो पत्रकार महासङ्घले अगाडि बढाएको महासङ्घका नेता साथीहरू सदस्य शुद्धिकरण गर्नुपर्छ भन्ने अभियान लिएर होइन, प्रेस चौतारी नेपालले जुन अभियान सञ्चालन गर्यो, प्रेस चौतारी, प्रेस युनियन, प्रेस सेन्टर सबै हामी सङ्गठनहरू बसेर साझा निष्कर्षका आधारमा शुद्धिकरणमा जाने भनेर यो निर्णय भएको हो। र त्यो साधारण सभाले गठन गरेको समितिले जुन ढङ्गले अहिले काम गरेको छ त्यो समितिलाई सघाउने दायित्व सबै जिल्लाका साथीहरूको हो। अब त्यो बनाउने बेलामै हामीलाई थाहा थियो, त्यहाँ एउटा छ, पत्रकारितामै आबद्ध भएको भए पार्टी केन्द्रीय कमिटीको सदस्य भए पनि नौकरी गर्ने भन्ने पनि सहमति छ। हामीले पत्रकारिता गर्नेलाई हटाउन खोजेन, पत्रकारिता बाहेक हटाउन खोजेको। त्यसैले माथिबाट आउँदा बुझ्दा त्यो ढङ्गले शुद्धिकरण गऱ्यो भने कम्तीमा 35% जो पत्रकारितामा हुनुहुन्न र उहाँहरूका कारणले नेपाली प्रेसले आक्षेप खेपिराखेको छ। हो, यो आक्षेपबाट मुक्ति खोजेकै हो हामीले। त्यसकारण यसतर्फ महासङ्घले आफ्नो भूमिका निर्वाह गर्नेछ भन्ने आग्रह गर्न चाहन्छु। र अहिले शासन सत्तामा रहेको बेला राज्यको दुरुपयोग गरेर र नागरिक अभिनन्दन गर्दा त राजतन्त्र जोगाउन नसक्ने पूर्व राजाहरू नागरिकका नाममा, नागरिक अभियानका नाममा देशव्यापी जुन दौरा गर्ने धृष्टता गर्दैछन्, त्यसप्रति नेपाली प्रेस सचेत हुनुपर्छ। त्यसप्रति नेपाली प्रेसले आम नागरिकलाई सुसूचित गर्नुपर्छ र त्यस विरुद्ध अभियान चलाउनुपर्छ भन्ने मलाई लाग्छ। हिजो हामीलाई गणतन्त्र चाहियो भन्दा जेलमा लगेर कोच्ने राजा आज हामीले ल्याएको व्यवस्थाको फाइदा उठाएर फेरि राजतन्त्रतिर फर्काउने धृष्टता गर्छन् र त्यतातिर नेपाली प्रेसका साथीहरू लाग्नुहुन्छ भने भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, काठ थाप्न सकिन्न। हामीले यसतर्फ नेपाली प्रेसले एकदम दृढताका साथ आफूलाई अभ्याउन सक्नुपर्छ। र पछिल्लो समय धेरैले प्रयोग गर्ने भाषा बनेको छ, खास गरी काङ्ग्रेस र एमालेलाई गाली गर्ने। धेरैतिर साथीहरूको देख्छु सच्चिने कि सकिने, सच्चिने सबैभन्दा पहिला मबाट हो, म सचिन्छु भनेर अभियान थालौँ। हामी सबैले सचिन्छौँ, तर एउटा नेपालमा जबरजस्त रोग चाहिँ के लाग्यो भने म बाहेक सबै सचिनुपर्छ, म बाहेक सबै रूपान्तरण हुनुपर्छ। प्रेस चौतारी नेपालले अहिले प्रदेशको महासचिवले भन्नुभयो, हामीले केन्द्रीय कमिटी बैठकबाटै अब म सचिनुपर्छ, म पछि अरू सचिन्छन् भन्ने अभियान सुरु गरेका छौँ। चौतारीका सबै साथीहरूले यसलाई मनन गरेर पहिला आफू सचिने, त्यसपछि मात्रै अर्कामा रूपान्तरण खोज्ने अभियान हामीले देशैभरि चलाइरहेका छौँ। किनकि यही लुम्बिनी प्रदेश हो, एउटा जिल्लाले 44 भोट खाली राख्यो, 28 भोटले हाम्रा साथी केन्द्रीय समिति सदस्य हार्नुभयो, यही प्रदेश हो। त्यसैले चुनावी वर्ष पनि भएकोले हामीले खास गरी हाम्रा साथीहरूलाई इमान।